आदरणीय दर्शकवृन्द, पुनः यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु परिवर्तन खबर बीआरटी युट्युब च्यानलमा। र आज मैले एकजना अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व सँग कुराकानी गर्ने प्रयास गरिरहेको छु। उहाँ हुनुहुन्छ नेकपा एमालेको तर्फबाट विगत निर्वाचनमा सङ्घीय संसदको निर्वाचनमा मोरङ क्षेत्र नम्बर 2बाट निर्वाचित माननीय सांसद पनि हुनुहुन्छ, उहाँ सङ्घीय सांसद पनि हुनुहुन्छ। त्यसपछि सरकार संसदमा सार्वजनिक लेखा समितिको सभापति पनि हुनुहुन्छ र उहाँ नेकपा एमाले मोरङ जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ। ऋषिकेश पोखरेलज्यू, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई परिवर्तन खबर .com।
हजुर नमस्कार, धन्यवाद।
मान्यज्यू, अब सर्वप्रथम त यहाँ सार्वजनिक लेखा समितिको सभापति हुनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र मान्यज्यू, अब सुरु गरौँ। सार्वजनिक लेखा समितिको सभापति भएको नाताले देशको आर्थिक मन्दीकै विषयबाट सुरु गरौँ। यो व्यापारीहरू र उद्योगपतिहरूले के आरोप लगाउने गरेका छन् भने सरकारले सिरियस नभइदिँदाखेरि अहिले मुलुकमा चाहिँ नि आर्थिक मन्दीले व्यापकता पायो र यो आर्थिक मन्दीलाई न्यून गर्ने कुरामा र व्यापारीहरू र व्यवसायीहरूलाई सहज गर्ने कुरामा सरकार पटक्कै चाहिँ व्यावहारिक बनेन भनेर भन्ने आरोप छ। के भन्नुहुन्छ यहाँ मान्यज्यू?
धन्यवाद। सबैभन्दा पहिलो कुरो, राज्यको लगानी संसारभरि हाम्रो आर्थिक परिचालनको राज्यको लगानी मूलत उत्पादन क्षेत्रमा हुन्छ र राज्यका हरेक लगानीले उत्पादन दिनुपर्छ भन्ने सिद्धान्त हुन्छ। तर हाम्रो देशमा विगत केही समयदेखि राज्यको लगानी अथवा राज्यका नीतिहरू चाहिँ उत्पादनमा केन्द्रित देखिँदैनन्। जब लगानी उत्पादनमा केन्द्रित देखिँदैन, त्यसले प्राप्ति गर्दैन। त्यसकारण चाहिँ हाम्रो सरकारको आर्थिक परिचालनको नीति नै अहिले पछिल्लो बेला सरकारको चाहिँ कमजोर रहेको छ एकातर्फ। अर्कोतर्फ खर्च गर्ने, राज्यले खर्च गर्ने प्रणाली अत्यन्तै सुसुप्त छ र करप्टेड देखिन्छ, जसका कारणबाट लगानीलाई अत्यन्त न्यूनतम खर्च गर्ने प्रचलन छ, जसले चाहिँ आम समाजमा, बजारमा या चाहिँ उसमा आर्थिक परिचालन हुँदैन। जसका कारणबाट आज उद्योगी, व्यवसायी अथवा उत्पादन क्षेत्रमा लागेका सबै मान्छेहरू निराश छन् र त्यो निराशाको एउटा महत्त्वपूर्ण कडीको रूपमा व्यवसायी साथीहरूले अगाडि लिएर आउनु भएको छ। दोस्रो कुराको हिसाबबाट हेर्ने हो भने राज्यले लक्ष्य निर्धारण गर्छ, हरेक वर्ष पञ्चवर्षीय 15 वर्षीय लक्ष्य निर्धारण गर्छ र सरकारहरू लक्ष्य निर्धारणका आधारमा, त्यो टार्गेटका आधारमा आफ्ना कार्यक्रमहरू अगाडि बढाउँछन्। अब यहाँ चाहिँ कस्तो देखियो मुलुकमा भने राजनीतिक अस्थिरता, चाहिँ गठबन्धन सरकार र कतिखेर आफू जाने भन्ने टुङ्गो पनि नहुने। त्यसो हुँदाखेरि आफूले गरिने कामहरू, सरकारले गरिने कामहरू सबै अस्थिर, अस्थायी र चाहिँ अनुत्पादक क्षेत्र नै बढी कामहरू देखिए, जसका कारणले मुलुक अत्यन्त धेरै दीर्घकालीन रूपमा चाहिँ समस्या सिर्जना भएर आएछ। र व्यवसायी साथीहरूले पछिल्लो बेला अनुत्पादक क्षेत्रमा राज्य गयो, उत्पादनको क्षेत्रमा राज्यले सहयोग गरेन र उत्पादनलाई राज्यले बढावा दिनुपर्छ, किनकि चाहिँ हामी संविधानत पनि समाजवादको यात्रामा छौँ। समाजवादको यात्रामा जानका निम्ति समाजलाई सामाजिकीकरण गर्ने र हाम्रा सम्पूर्ण वस्तुहरूलाई सामाजिक नियन्त्रणमा लिएर क्रमशः लिएर जाने र चाहिँ उत्पादनका साधनहरू पनि सामाजिकीकरण गर्ने र आम उत्पादनलाई राज्यले चाहिँ अगाडि बढाउनु पर्ने जुन नीति हो, त्यो नीतिभन्दा फरक विधि र तरिकाबाट सरकार गएको कुरा व्यवसायी साथीहरूले उठाउनु भएको छ। उहाँहरूले उठाएका कुराहरू धेरै कुराहरूसँग सहमत हुन सकिन्छ।
हजुर, अब मान्यज्यू, अब यहाँ त सार्वजनिक लेखा समितिको सभापति नै हुनुहुन्छ।
यो सुन प्रकरण अहिले कहाँ पुगेको छ? सार्वजनिक लेखा समितिले सुन प्रकरणमा कति स्पष्टीकरण पनि लियो भन्ने सुनिन्छ, के हुँदैछ मान्यज्यू, अलिकति जनतालाई जानकारी गराइदिनु न।
सबैभन्दा हामीले सुन प्रकरणको विषयलाई एजेन्डाको रूपमा छलफलमा त लिएर आएका छैनौँ, तर गठबन्धन सरकार चाहिँ एउटा कुरा गर्छ र अर्कै काम गर्छ। अहिले पछिल्लो 2 वर्षदेखि तपाईँले पछिल्लो 2 वर्षलाई जब गठबन्धन बन्यो त्यसमा पनि कम्फोर्टेबल गठबन्धन बन्यो, त्यो पछिका 2 वर्ष हेर्नुहोस् तपाईँले काहीँ कुनै पनि विकास निर्माणका काहीँ तपाईँले न शिलान्यास भएको देख्नु भएको छ, न उद्घाटन देख्नु भएको छ, न प्रारम्भ देख्नु भएको छ, न लगानी देख्नु भएको छ, न परिणाम देख्नु भएको छ, न त्यो विषयमा चाहिँ विकासका विषयमा र अग्रगतिको विषयमा छलफल भएको देख्नु भएको छ। पछिल्लो बेला के देखियो भन्दा हामी पनि त्यो विषयबाट अलि आश्चर्यचकित छौँ। चाहिँ कोही एकजना सरकारी मान्छे संसदमा भाषण गर्नुभयो चाहिँ उता पशुपतिको जलहरीमा सुन होइन पित्तल छ भनेर। हामी सबै तरङ्गित भयौँ। हामी सबैले त्यो विषय के हो त भन्ने कुराको छलफल गऱ्यौँ। देश त्यतातर्फ गयो, राज्यका सबै संयन्त्र त्यतापट्टि गए। पशुपतिको जलहरी झिकेर नाप्न जोख्न थालियो, सुन हो कि होइन भन्न थालियो। तर तपाईँले त्यसै बिचमा त्यो करिबन 1 महिना 15 दिन 1 महिनाको बिचमा हेर्नु भएन, सरकारका प्रतिनिधिहरू, सरकारका मान्छेहरू, सरकारका चाहिँ बसेका र सत्ताका चाहिँ ठुला नेताका छोराहरू र चाहिँ सबै तस्करहरू चाहिँ सरकारी आड र सरकारी सहयोगमा सुन तस्करी गर्दा रहेछन्। जनताको ध्यानलाई विकेन्द्रित गर्ने र विकेन्द्रित ध्यानलाई चाहिँ कुनै एउटा विषयवस्तुप्रति केन्द्रित गराउने र सरकार चाहिँ राज्य नै लागेर चाहिँ तस्करी गर्ने जुन विधि तपाईँहरूले देख्नुभयो त्योबाट चाहिँ कहिले 8 किलो भन्यो, कहिले चाहिँ 100 किलो भन्यो, त्यो त हामीले देखेका सुनेका बाहिर आएका विषयवस्तुहरू हुन्। तपाईँले देख्नुभयो 100 किलो सुन गालेको चाहिँ 40 किलो बनाएको पनि तपाईँले देख्नुभयो। भनेपछि चाहिँ अब सरकारकै संरक्षणमा, सरकारकै संलग्नतामा, सरकारकै उपस्थितिमा जब राज्यमा तस्करी गरिन्छ त्यसको परिणाम के हुन सक्छ र त्यसको निकास के हुन सक्छ, त्यसको विकल्प के हुन सक्छ? हामीले भन्यौँ चाहिँ सिङ्गो संसदमा कुरा उठ्यो, छानबिन गरौँ, यसका दोषीहरू को हुन्, दोषीहरूमाथि कारवाही गरौँ, यस्तो हुने परिस्थितिको निर्माण नगरौँ, अधिकार सम्पन्न एउटा चाहिँ समिति बनाऊ भन्ने हो। सरकारले बनाउँछु पनि भन्यो, तर विभिन्न बहाना निकालेर सरकार त्यो कुराबाट तर्क्यो। तर्किनुबाट के बुझिन्छ भन्दा सरकार स्वयं र सरकारका मान्छेहरू, त्यसमा पनि प्रमुख जिम्मेवार मान्छेहरू नै यसमा संलग्न छन् भन्न जो कसैले पनि सक्छ। त्यस्तै अनेकन काण्डहरू चाहिँ मुलुकमा काण्डै काण्डहरू चाहिँ छन्। ती प्रत्येक काण्डहरूको विषयवस्तुहरू हामीले उठायौँ, तर पनि सरकार एउटा निकासमा पुग्न सकेको छैन। योबाट के देखिन्छ भने सरकार यो मुलुकको समृद्धि अथवा मुलुकको विकास अथवा मुलुकलाई बदल्ने कुरा भन्दा पनि आजको गठबन्धन चाहिँ सत्तामा बस्ने र मुलुक भ्रमलुट गर्ने चाहिँ वातावरण तयार गरिरहेछ र ऊ त्यही कुरामा संलग्न छ, केन्द्रित छ भन्ने कुरा देखिन्छ। र आम जनता चाहिँ आज निराशाको अवस्थामा छ, हैन। जनता भनेको चाहिँ, राज्य भनेको चाहिँ के हो भन्दा नागरिकलाई आशावादी बनाउन सक्नुपर्छ, राज्यले नागरिकलाई सुरक्षा दिन सक्नुपर्छ, राज्यले, सरकारले राज्यप्रतिको आफ्नो जवाबदेहिता बिहोर्नुपर्छ अथवा जवाबदेही बन्नुपर्छ। तर अब यहाँ न राज्य जवाबदेही छ, न संयन्त्र जवाबदेही छ, चाहिँ सम्पूर्ण रूपमा मुलुक चाहिँ एउटा निराशाको बाटोतर्फ, अस्थिरताको बाटोतर्फ, अराजकताको बाटोतर्फ र अनुशासनहीन परिस्थितिबाट अगाडि बढ्ने परिस्थिति सृजना हुँदै गएको अनुभूत गर्न सकिन्छ।
मान्यज्यू, यहाँहरू चाहिँ नि अब संसदमा ठुलै सङ्ख्यामा हुनुहुन्छ होइन, यत्रो धेरै विकृति विसङ्गतिहरू राज्यभित्र भित्रिरहेका छन्, तर पनि नेकपा एमाले मुख दर्शक बनेको जस्तो देखिन्छ नि, किन?
सबभन्दा पहिलो कुरा यसलाई हामीले दुईटा, यो भनाइलाई हामीले दुईटा बाटोबाट हेर्छौँ। एउटा बाटो चाहिँ के हो भन्दा प्रतिपक्षको भूमिका के हो भन्ने कुरा बुझ्नुपर्छ लोकतन्त्रमा। प्रतिपक्षको भूमिका भनेको सरकारले गरेको बदमासी, बेमानी र नागरिकप्रति गैर जवाबदेहितालाई सार्वजनिक गरिदिने हो, एक्सपोज गरिदिने हो, सदनमा त्यो विषयमा कुरा उठाउने हो। र हामीले आजका मितिसम्म जति पनि बाहिर आएका यी विषयवस्तुहरू छन् सबै त हामी बलिया भएकोले, हामी विपक्षीहरू चाहिँ त्यो विषयसँग नजिकबाट अध्ययन गर्न सक्ने भएको हुनाले त हामीले सार्वजनिक गरेर न दुनियाँले थाहा पाएको हो। यदि विपक्षले सार्वजनिक गरिदिएको थिएन, विपक्षले सदनमा यो कुरा उठाइदिएको थिएन, विपक्षले यी विषयवस्तुहरू जनताको नागरिकको तहमा पुर्याइदिएको थिएन, सरकारले गरेको बदमासीलाई हामीले भन्दैका थिएनौँ भने कसले थाहा पाउँथ्यो? सबै गुपचुप समाप्त हुन्थ्यो। त्यसो हुँदा नेपालको प्रतिपक्षी दल बलियो छ, सशक्त छ। त्यसै कारण त यी सबै कुरा नागरिकलाई जानकारी गरायो। नागरिकलाई जानकारी गराउने र राज्यलाई दबाब दिने काम प्रमुख प्रतिपक्षको हो। त्यो काम नेकपा एमाले पूर्ण पालना गरेको छ।
यहाँहरूलाई मान्यज्यू,
दोस्रो विषय चाहिँ के पनि छ भने अहिले एक ढङ्गले एमाले के गर्यो, एमाले के गर्यो भन्दै खोजी गर्नु भनेको चाहिँ के गरिन्छ भन्दा त्यो कि त त्यो मान्छेलाई प्रतिपक्षको भूमिका थाहा छैन लोकतन्त्रमा, कि चाहिँ त्यो सरकारको मान्छे हो र सरकारले गरेको बदमासीलाई लुकाउनका लागि, सरकारले गरेको तस्करीलाई छुपाउनका लागि या सरकारी काममा ऊ पनि त्यो बदमासीमा संलग्न छ र त्यो संलग्न कामलाई चाहिँ लुकाउनका निम्ति प्रतिपक्षमाथि हिलो थुपारेर आफ्नो जवाफदेहिताबाट भाग्न खोजेको हो।
मान्यज्यू, अब जनताहरू के आरोप लगाउनुहुन्छ नेकपा एमालेलाई भने नि, एमाले यत्रो राष्ट्रिय रूपमा बदमासी हुँदा पनि सडकमा निस्कने हिम्मत गरिरहेको छैन, जनतालाई एकीकृत गरेर यो राज्य सत्ताका विरुद्धमा चाहिँ नि बुलन्द आवाज गर्ने हिम्मत गरिरहेको छैन भन्ने आरोप छ नि।
त्यो सरकारी डिजाइनबाट तयार गरिएको आरोप हो, जसलाई चाहिँ आम मान्छेको साइकोलोजीमा व्यवस्थापन गरिन्छ। त
अब यसलाई चिर्नका निम्ति एमालेको कार्यक्रम चाहिँ के छ त?
विपक्षको भूमिकालाई गौण गरिदिन खोज्ने, सरकारी डिजाइनमा आरोप विपक्षलाई लगाउने आरोप तयार गर्ने र आम मान्छेलाई त्यो चाहिँ साइकोलोजिकल वार गरेर आफूले गरेको तस्करी लुकाउने जुन खेलामा सरकार लागेको छ त्योप्रति हाम्रो आपत्ति छ, हाम्रो चाहिँ विरोध छ। र नेकपा एमाले यसरी नै कि त बहुदलीय व्यवस्था मान्दिन भन्न पर्यो। हामी बहुदलीय व्यवस्था मान्छौँ, हामी लोकतन्त्र मान्छौँ, हामी नागरिकलाई सार्वभौम नागरिकको चाहिँ रहेको मुलुकको लोकतन्त्रलाई समृद्ध र विकास गर्न चाहन्छौँ। त्यसकारण लोकतन्त्रमा विपक्षको भूमिका भनेको जनतालाई सच्चो कुरा भनिदिने, बाहिर एक्सपोज गरिदिने र जनतालाई गोलबन्द गर्ने हो। तपाईँले देख्नुभयो होला त मध्य पहाडी राजमार्ग हाम्रो त्यत्रो यात्रा के का लागि गरेका त हामीले भन्दा जनतालाई सचेत गर्न, जनतालाई जागरण गर्न चाहिँ 20-20 दिनसम्म हजारौँ लाखौँ मान्छेको बिचमा पुगेर सच्चाइ कुरा किन भनेका त हामीले, होइन? त्यसो हुँदा हामी जनतालाई गोलबन्द गर्दैछौँ, हामी जनता चाहिँ अगाडि बढाउने प्रयत्न गरिरहेकै छौँ। हाम्रो जे धर्म हो त्योबाट हामी चुक्दैनौँ।
मान्यज्यू, अन्तमा एउटा प्रश्न गर्न चाहन्छु यहाँलाई। अहिले अब राज्य सत्तामा चाहिँ के बस्नेहरूले गरेको बदमासी देखेर जनता चाहिँ नि अब अलिकति फरक धारलाई समर्थन गर्न खोज्या जस्तो देखिन्छ र सडकमा आवाजहरू पनि उठ्न थालेका छन्, पुनः फेरि राजा स्थापित गर्नुपर्छ भन्ने आवाजहरू पनि बुलन्द हुन थालेका छन्। त्यसको बारेमा के भन्नुहुन्छ?
होइन, यो चाहिँ के हो भने अहिले पछिल्लो बेला जनता, मैले अघि सुरुमै पनि एउटा कुरा भने, आम नागरिक निराशामा पुग्नु भएको छ। निराशा चाहिँ विद्रोहमा परिवर्तन हुन्छ। संसारको नियम के हो भन्दा निराश हुँदै गएपछि अन्तिममा विद्रोहमा परिणत हुन्छ। चाहिँ यो गठबन्धन सरकारका कारणबाट मुलुकमा जुन निराशा छाएको छ त्यो निराशा चाहिँ विद्रोहमा परिवर्तन हुँदा विद्रोही आवाजहरू हुन् ती। त्यसकारण त्यो जनताको विद्रोही आवाजलाई सकारात्मक वेतर्फ फर्काउनुपर्छ। चाहिँ सरकारको अयोग्यता, गठबन्धनको अयोग्यता, गठबन्धनको कमजोरी, गठबन्धनको लाचारी र गठबन्धनको जुन तस्करी र भ्रष्टाचारको जुन श्रृङ्खलामा जनता निराश भएका छन् त्यो व्यक्तिको कमजोरीहरू हुन्, ती दलका कमजोरीहरू हुन्, व्यवस्थाको कमजोरी होइन। यसलाई चाहिँ के हो भने व्यक्तिका कमजोरीलाई व्यवस्थाको रूपमा कमजोरीको रूपमा रूपान्तरण गर्ने र भएको मुलुकको ब्रह्मलुट गर्ने जुन प्रवृत्ति र संस्कार छ त्यसलाई सुरक्षित गर्ने तरिका र जुक्ति हो यो। यो पनि सरकारी प्रायोजनमा गरिएका कतिपय प्रचारहरूको रूपमा हामीले यसलाई ग्रहण गर्छौँ, गर्नुपर्छ। त्यसो हुँदाखेरि हामीले स्थिर सरकार, त्यसै कारण त हामीले मध्य पहाडी राजमार्गको अभियानबाट हामीले भन्यौँ मिसन 84 किन भनेको भन्दा चाहिँ हामीले कोही पनि नेपालमा भएको राजनीतिक दलहरूमध्ये हामी सक्षम छौँ, हामीलाई एकचोटि बहुमत दिनुहोस् होइन। आउने 84मा नेकपा एमालेको बहुमत ल्याएर यी सबै विकृतिहरूको विरुद्ध चाहिँ मुलुकलाई शान्ति, स्थिरता र विकासको बाटोतर्फ लिएर जानुपर्छ। हाम्रो जस्तो देश जहाँ जुन देश गरिब हुन मिल्दैन थियो, जुन देश कमजोर हुन मिल्दैन थियो, जुन देश चेतनाको हिसाबले संसारलाई बत्ती बाल्न सक्थ्यो, त्यो देशलाई यो गठबन्धनको अयोग्यताको कारणबाट, माओवादी काङ्ग्रेसको अयोग्यताको कारणबाट, उनीहरूको लिडरमा भएको असक्षमताको कारणबाट चाहिँ मुलुकलाई कमजोर बनाइयो। त्यो गलत हो। यो व्यवस्थाको कमजोरी होइन, यिनीहरूको कमजोरी हो, सरकारको कमजोरी हो, सरकारमा रहेका दलको कमजोरी हो, गठबन्धनको कमजोरी हो। त्यसकारण मुलुक बदल्न सकिन्छ, बदल्नुपर्छ, सम्भावना भएको देश हो। त्यसकारण व्यवस्थालाई सुदृढ गर्ने, बहुदलीय लोकतन्त्रलाई सुदृढ गर्ने र जनताको साथ लिएर मुलुकलाई बदल्ने अभियानमा नेकपा एमाले अगाडि बढ्नुपर्छ भन्ने अभियानका साथ नै हामी चाहिँ अगाडि बढिरहेछौँ। र निराश भएको आम नागरिकलाई निराशा चाहिँ गठबन्धनको कारणबाट आएको हो, व्यक्तिका कमजोरीहरू हुन्, दलका कमजोरीहरू हुन्। सबै दल होलसेलमा एउटै आँखाले नहेरौँ, हामी फरक छौँ, हामी बदल्न सक्छौँ, हाम्रा यी कार्यक्रमहरू छन् भनेर हामी जनतालाई सचेत गरिरहेकै छौँ।
हस् मान्यज्यू, यहाँले आफ्नो अत्यन्त व्यस्त समय पनि परिवर्तन खबरका लागि उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।